तपाईँले मलाई मन्दिरमा लगेर मेरो सिउँदोमा सिन्दुर हालिदिनु भएको छ।
तिमीलाई मैले मन्दिरमा लगेर सिन्दुर हालेको भने के प्रमाण छ? तिमी मेरो श्रीमती हो भने के प्रमाण छ? देखाऊ।
आमा, ए आमा, आमा।
लक्ष्मी र आकाशबीच बिहे भएको कुरा जब देवीले थाहा पाउँछिन् तब देवीले पनि आफ्नै श्रीमान आकाशसँग सम्बन्ध विच्छेद गर्ने भन्ने कुरा राखिरहँदा भने आकाशले लक्ष्मीसँग बिहे गरेको कुरा एउटा तिमीलाई म जेल भएको बेलामा तिमीलाई प्रेग्नेन्ट बनाउनका लागि मात्र म आएको थिएँ भन्ने कुरा सबै बताइसकेपछि के अब देवीले आफ्नै श्रीमान आकाशलाई माफ दिन सक्लिन् या सक्दिनन्? हजुरलाई के लाग्छ कमेन्ट गर्नुहोस्। उता भने गौरवले पनि फेरि पनि सीतासँग बिहे गर्नका लागि प्लानहरू बनाइरहेको छ र उनीहरू फेरि पनि मिलेर बसेका छन्। अब भने नारिभाग२४१मा भने सीता र गौरव मिल्नुपर्छ, साथै उता लक्ष्मी र आकाशको बिहेको कुरा देवीले थाहा नपाएर थाहा पाए पनि आकाशलाई बुझ्नुपर्छ र सम्बन्ध विच्छेद गर्नु हुँदैन भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। आज चाहिँ म नारी सिरियल भाग 240मा के भएको थियो मुख्य मुख्य घटनाहरू रिभ्यू लिएर आएको छु। साथै अब भने 241मा के होला त भन्ने प्रिडिक्सन भिडियो लिएर आएको छु, त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। पक्कै पनि साथीहरू नारी भाग अब आउनेमा पनि नारीमा देवीले आकाश र लक्ष्मीको बिहे भएको कुरा सबै थाहा पाउनेछिन् र आकाशलाई सम्बन्ध विच्छेद गर्नका लागि वकिल बोलाएर त्यो कागजमा साइन गर्न भन्ने छिन् र देवी र आकाशबीचको सम्बन्ध टुट्ने छ या टुट्ने छैन हजुरलाई के लाग्छ? लक्ष्मी आकाशसँग बिहे गरेको कुरा एउटा झुटो हो भन्ने कुरा देवीले थाहा पाउनुपर्छ भन्न चाहनुहुन्छ अथवा आकाश र देवी बीच फेरि पनि सम्बन्ध विच्छेद हुनुपर्छ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। पक्कै पनि देवीले पनि आफ्नै सन्तान आफ्नै जन्म दिएको त्यो नानीलाई पनि आफ्नो साथमा राख्न नपाउने पीडा एउटा आमा भएर उनले भोगिरहेकी छिन्। यो सबै प्लान उनकै सासु आमा कालिकाको रहेको कुरा आकाशले थाहा पाउनुपर्छ र छिट्टै कालिकालाई त्यो थाहा पाएर देवी नानी र बुबा आकाशसँगै बस्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै यस भिडियोलाई एक लाइक गर्नुहोस्। अब भने म नारी सिरियल भाग 240को रिभ्यूतर्फ लाग्नेछु, के भएको थियो भन्ने कुरा एक्सप्लेन गर्दैछु, त्यसैले भिडियोलाई अन्तसम्म हेरी हामी साथ रहनुहोला। अब भने स्टार्टिङमा देखाइएको हुन्छ जब देवीले आफ्नै सन्तानलाई आफ्नो माइती घर आमाकोमा लगेर छोड्न जाने बेलामा भने उनको आँखाबाट आँसु नै आइरहेको छ। यो कुरा देख्दा हामी दर्शकहरूलाई पनि नरमाइलो लागिरहेको छ, किनकि एउटा आफैले जन्म दिएको सन्तानसँग बस्न नपाउनुको पीडा एउटा आमालाई मात्र थाहा छ र आफ्नै आमासँग पनि बस्न नपाउनुको पीडा एउटा सन्तानले पनि भोगिरहेकी छिन्। यो भने सबै प्लान कालिका आमाको नै रहेको थियो। कालिका आमाले भने पण्डितलाई पैसा दिएर तिमीले यस्तो गर्नु पर्यो कालिकाले भनेकी थिइन्। यो कुरा अब आकाशले छिटै नै थाहा पाउनुपर्छ। उता भने देवीले आफ्नै सन्तानलाई छोडेर आफ्नो घरमा गएकी छिन्। उता सीता र गौरव फेरि पनि पुनः मिलन भइरहेको छ। सीताको घर परिवारमा सीताको सासु आमा र नन्दले पनि सीतालाई बुझिरहेका छन् र भनिरहेका छन् कि अब भने गौरव छोरा र सीता बुहारीको फेरि पनि पुनः विवाह गर्नुपर्छ, किनकि उनीहरूको डिभोर्स पहिले नै भइसकेको छ। त्यसैले गर्दा उनीहरूको फेरि पनि पुनः विवाह गर्नुपर्छ र उनीहरूको जीवनलाई फेरि पनि सुन्दर र मनमोहक बनाउनका लागि हामीले सहयोग र साथ सपोर्ट दिनुपर्छ भनिरहेका छन्। के गौरव र सीता मिलेको देखेर हजुर खुसी हुनुहुन्छ? पक्कै पनि खुसी हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तसम्म हेर्न पनि नभुल्नुहोला। हो, उता भने आकाशले सबै कुरा आफ्नै गाउँको भाइलाई बताइसकेपछि उसको भाइले भने के भनेका हुन्छन्, तिमी आफ्नै घरको त्यो खाली भएको घरमा आफ्नो माइतीमा भएको आमालाई लिगेर राख, तिमी त्यो घरमा नजानु, तर आफ्नो छोराछोरीसँग टाढा बस्नुको पीडा कस्तो हुन्छ म पनि भोगिरहेको छु भनिरहेका बेलामा आकाशले पनि आफ्नो माइतीमा भएको आमालाई दिएको त्यो सानो नानी र आमालाई भने त्यो घरमा लिएर आएका हुन्छन् र राखिरहेका छन्। त्यसपछि कालिकाले भने साह्रै नै रिस गरिरहेकी छिन्। के भनेकी छिन् भने अब भने पक्कै पनि उसको सासु आमालाई त्यो घरबाट चाँडै नै निकाल्छु र मैले जे भनियो त्यही हुनेछ र उनीहरूले सबै मेरो कुराहरू मान्नेछन् भनिरहेकी छिन्। के अब आकाशले कालिकाको सबै कुराहरू मान्ने छन् या छैनन्? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। नारिभाग २४४ को अन्तमा भने लक्ष्मीले आकाशलाई के भनेकी थिइन् भने अब हामी भन्नेछौँ। लक्ष्मीले भने आफ्नो श्रीमान मानेर आकाशलाई अँगालो मारिरहँदा भने आकाशले गाली गरेका छन्। को श्रीमती, त मेरो श्रीमती होइन भनेर भन्ने क्रममा भने लक्ष्मीले भनेकी छिन्, तपाईँले मलाई विवाह गरिसक्नु भएको छ, मन्दिरमा गएर सिउँदो पनि हालिसक्नु भएको छ भनेपछि आकाशले भनेका हुन्छन्, म तिमीलाई विवाह गरेको छु भनेर के प्रमाण छ तिमीसँग भनेपछि लक्ष्मीले भने आफूले आफ्नो साथी अथवा कसैलाई पैसा दिएर भिडियो खिच्न राखेको त्यो भिडियो पनि आकाशलाई देखाएकी छन् र आकाश सकमा परेका छन्। आकाशले पनि त्यो मोबाइल खोसेर भिडियो डिलिट गरिसकेका छन्, तर लक्ष्मीले भने त्यो भिडियो अलरेडी नै जिमेलमा सेभ गरेर राखेको कुरा बताइसकेपछि आकाश भने फेरि पनि सक भइरहेका छन्। आकाशले भने लक्ष्मीको मुख थुनेर चिच्याउन लाग्ने बेलामा चिच्याउनबाट बन्द गरेको छन् कि अब आकाश र लक्ष्मी बीच बिहे गरेको कुरा देवीले थाहा पाउने हुन् त? के लाग्छ हजुरलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। लक्ष्मी र आकाश बीच बिहे गरेको कुरा पक्कै पनि देवीले थाहा पाइन् भने त्यो सानो नानीको भने साह्रै नै बेपत्ता हुनेछ र देवीले भने आफ्नो सानो नानीको लागि आकाशसँग डिभोर्स गर्ने पक्कै रहेको छ। के अब देवीले आफ्नो श्रीमान आकाशलाई बुझ्न सक्छिन् या सक्दिनन्, अथवा आकाशले यो कुरा सबै तिमी अस्पताल भएको बेलामा म जेलबाट निस्किनका लागि गरेको हो भनेर आकाशले आफ्नो श्रीमती देवीलाई सम्झाउन सक्लान् या सक्दैनन्? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। के अब नारीमा आफ्नै जन्म दिएकी आमाले आफ्नो सानो नानीलाई छोडेर छुट्टै बस्नु पर्दाको पीडा र उनीहरू सँगै नहुनुको पीडा कालिकाले आफ्नो रेसिपी जस्तै बनाएर पण्डितलाई पैसा दिएर गरेकी हुन् भन्ने कुरा आकाशले थाहा पाउनुपर्छ। अब भने नारिभाग २४१ मा भने आकाशले सबै कुरा कालिकाको त्यो प्लान हो भन्ने कुरा थाहा पाउनुपर्छ। साथै देवीले आकाश र लक्ष्मी बीच भएको विवाह एउटा खेल मात्र हो भन्ने कुरा थाहा पाइसकेर आकाशलाई सपोर्ट गर्नुपर्छ र आकाश र देवी मिलेर बस्नुपर्छ भन्न चाहनुहुन्छ। साथै गौरव र सीताको फेरि पनि पुनः विवाह भई मिलेर बस्नुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी साथ रहनुहोला। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट आफ्नो लोकेसन पनि कमेन्ट गर्न नभुल्नुहोला। साथै हजुरलाई नारी सिरियल अहिले कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। जय नारी।